तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal. Good morning नेपालको यो एकदमै नवीन र विशेष एपिसोडमा तपाईलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। आज पनि देश विदेशका थुप्रै जानकारीमूलक र रोचक प्रसङ्गहरूको साथमा केही महत्त्वपूर्ण विषयहरूको साथमा आइसकेका छौँ। गुड मर्निङ नेपाल भन्दै म मातृका सुवेदी आज तपाईँको साथमा छु। तपाईँ अब करिब एक घन्टा हामीलाई हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छौँ। तपाईँ यो कार्यक्रम हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म यही समय बिहान 8 बजेदेखि 9 बजेसम्म कान्तिपुर टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेर्दै आउनुभएको छ भने विश्वभर जुनसुकै स्थानमा हुनुहुन्छ र प्रत्यक्ष रूपमा हामीसँग जोडिन चाहनुहुन्छ, हामीलाई हेर्न सुन्न चाहनुहुन्छ भने kantipurtv.com login गर्न सक्नुहुन्छ। मितिको कुरा गरौँ, आज 2081 साल वैशाख 19 गते हो, बुधबारको दिनमा हामी छौँ। अङ्ग्रेजी मिति मे 1 तारिक सन् 2024 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि चाहिँ वैशाख कृष्ण अष्टमी तिथि हो आज। र नयाँ महिनाको पहिलो दिनमा छौँ, अङ्ग्रेजी नयाँ महिनाको पहिलो दिनमा छौँ, साताको भन्ने मध्यम अवस्थामा छौँ। आज पनि देशभित्रका केही महत्त्वपूर्ण प्रसङ्गहरू छन् भनेदेखि केही आज विशेष दिनको अवसरमा केही अरू महत्त्वपूर्ण प्रसङ्गहरू पनि हामीसँग रहनेछन्। तपाईँ पक्कै आजको यो बिहानी प्रहरमा केही न केही बिहानी कर्ममा हुनुहुन्छ होला, केही न केही चाहिँ गर्दै हुनुहुन्छ या भर्खरै उठ्नु भएको छ, चिया पिउँदै हुनुहुन्छ अथवा घराइसी केही काममा संलग्न हुनुहुन्छ भनेदेखि हामीलाई हेरेर या सुनेर साथ दिनुहुनेछ भन्ने आशा राख्दै आजको पहिलो प्रसङ्गतिर लागौँ। आज एकदमै प्रतीक्षारत एउटा विषय खेलकुदको प्रसङ्ग छ। नेपालमा जारी नेपाल र वेस्ट इन्डिज ए बीचको 5वटा T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाका खेलहरू मध्येको तेस्रो खेल आज हुँदैछ। आज हुने तेस्रो खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज दिउँसो 12:15 बजे खेल सुरु हुँदैछ। नेपाल र वेस्ट इन्डिजले यसअघि एक एक खेल जितेका छन्। पहिलो खेल नेपालले जितेको थियो वेस्ट इन्डिजलाई भने दोस्रो खेल वेस्ट इन्डिजले नेपाल विरुद्ध जित निकाल्यो र यो तेस्रो खेल हो आज। र आजको खेल नेपालले जित्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। नेपाली टोली एकदमै तयार अवस्थामा छ वेस्ट इन्डिज एलाई पराजित गर्नको लागि, हराउनको लागि। यहाँभन्दा अगाडि भएका खेलमा चाहिँ भएका कमजोरीहरूलाई सुधार्दै आजको खेलमा मैदानमा उत्रिँदै गर्दा नेपालीहरूमा त्यो उच्च मनोबल रहन्छ भन्ने आशा हामी राख्न चाहन्छौँ। शनिबार भएको पहिलो खेलमा चाहिँ नेपालले वेस्ट इन्डिजलाई एकदमै रोमाञ्चक तरिकाले हराएको थियो, 4 विकेटले पराजित गरेको थियो नेपालले भनेदेखि आइतबार भएको थियो दोस्रो खेल। दोस्रो खेलमा पनि नेपाल लगभग जितको नजिक पुगेर पराजय बेहोर्न बाध्य भएको थियो। वेस्ट इन्डिजसँग 10 रनको झिनो अन्तरले नेपाल पराजित हुन पुगेको थियो। नेपालले आइसिसी T20 विश्वकपको तयारी स्वरूप चाहिँ वेस्ट इन्डिज ए विरुद्ध एउटा अभ्यास स्वरूप यो श्रृङ्खला खेलिरहेको छ। त्यसैले पनि यो निकै महत्त्वपूर्ण छ, किनकि विश्वकप क्रिकेट T20 क्रिकेटको असाध्यै नजिक अवस्थामा हामी आइसकेका छौँ। त्यसकारण पनि यो खेल नेपाली टोलीको लागि असाध्यै महत्त्वपूर्ण हुनेछ। यो श्रृङ्खला लगत्तै अब 3वटा खेलहरू बाँकी छन्। आज एउटा भए पछाडि बाँकी 2वटा खेलहरू हुनेछन्। यो चाहिँ श्रृङ्खला सकिने बित्तिकै नेपाली टोली चाहिँ विश्वकपको लागि प्रस्थान गर्नेछ, विश्वकपको तयारीमा जुट्नेछ, अरू अभ्यास खेलहरू हुने छैनन्। त्यसकारण पनि अब हुँदै गरेका लगातार हुने 3वटा खेल नेपाली टोलीको लागि विश्वकपको तयारीको लागि असाध्यै महत्त्वपूर्ण छन्। नेपाली टोलीलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। आजको खेलमा शानदार तरिकाले जित निकालोस् भन्ने शुभकामना दिन चाहन्छौँ। आशावादी पनि छौँ हामी। र तपाईँले आजको खेल पनि कान्तिपुर टेलिभिजन म्याक्स एचडीबाट प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। 12:15 देखि खेल सुरु हुँदैछ। सँगसँगै कान्तिपुरका विभिन्न डिजिटल प्लेटफर्महरूबाट पनि तपाईँले प्रत्यक्ष रूपमा खेल हेरेर मनोरञ्जन लिन सक्नुहुनेछ भन्दै अर्को एउटा विशेष प्रसङ्गतिर लागौँ। काठमाडौँ महानगरपालिकाले चाहिँ केही समय अगाडि घोषणा गरेको कार्यक्रम अनुरूप एउटा विशेष कार्यक्रम आजदेखि सुरुवात गर्दैछ। काठमाडौँ महानगरपालिकाले काठमाडौँको टुनी खेलमा आज वैशाख 19 गतेदेखि चाहिँ सिप मेला नामको एउटा विशेष मेला आयोजना गर्दैछ। महानगरले हिजो जानकारी दिएको थियो पत्रकार सम्मेलन गरेर। हिजो दिएको जानकारी अनुसार एक महिनामा 2081 जनालाई रोजगारीमा जोड्ने उद्देश्य राखिएको छ। यो 2081 चाहिँ 2081 सालमा यो सिपमूलक कार्यक्रम सुरु भएको हुनाले पनि त्यो सिम्बोलिक रूपमा 2081 जनालाई रोजगारीमा जोड्ने लक्ष्य राखिएको भनिएको छ, महानगरले बताएको छ। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई बजारसँग जोड्नको लागि चाहिँ यो मेलाको आयोजना गरिएको या यो अवधारणा अघि सारिएको चाहिँ महानगरपालिकाले बताएको छ। मेलामा तालिमका लागि अटोमोबाइल्स, हस्पिटालिटी एन्ड म्यानेजमेन्ट, सूचना प्रविधि, वेल्डिङ, गार्मेन्ट्स, ब्युटिसियन, डिजाइनिङ र पुरोहित लगायतका विभिन्न खालका आयामहरूमा चाहिँ सिप प्रदान गरिनेछ विभिन्न व्यक्तिहरूलाई। र यो तालिमको अन्तिम दिन चाहिँ रोजगार मेला समेत आयोजना गर्ने महानगरपालिकाले तयारी गरेको छ र यो सिप मेलामा सहभागिताको लागि चाहिँ फारम भर्न र आवेदन दिनको लागि भनेर चाहिँ महानगरपालिकाले आह्वान पनि गरिसकेको छ। यदि तपाईँ पनि केही सिप सिक्न चाहनुहुन्छ र केही सिप सिकेर स्वरोजगार बन्न चाहनुहुन्छ या रोजगारको लागि योग्य बन्न चाहनुहुन्छ भने महानगरपालिकाले आजदेखि आयोजना गर्दै गरेको सिप मेला, यो तालिमको जुन मेला छ, यो तपाईँको लागि पनि फलदायी हुन सक्छ। एकचोटि महानगरले दिएको वेबसाइट र जानकारी दिएअनुसार तपाईँले पनि आवेदन दिन सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ भन्दै अर्को प्रसङ्गतिर लागौँ। यो पनि आर्थिक समृद्धिसँगै सम्बन्धित प्रसङ्ग। नेपालको यो आर्थिक चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर चाहिँ 3.87% हुने अनुमान गरिएको छ, जबकि यो चाहिँ सरकारले प्रक्षेपण गरेको आर्थिक वृद्धि दरभन्दा अलिकति कम हो। चालु आर्थिक वर्ष 2080-81 को आर्थिक वृद्धि दर 3.87 हुने भन्ने चाहिँ त्यो जनाएको छ। प्रधानमन्त्री कार्यालय मातहत रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयले हिजो दिएको जानकारी हो। यो चालु आर्थिक वर्षको नेपालको आर्थिक वृद्धि दरको अनुमान सार्वजनिक गरेको थियो हिजो, जसअनुसार उपभोक्ता मूल्यमा 3.87% को वृद्धि दर भए पनि आधारभूत मूल्यमा भने 3.54% मात्रै रहेको छ। यो सँगै नेपालको अर्थतन्त्रको आकार चाहिँ 57 खर्ब 4.8 अर्ब रुपियाँ पुगेको छ भनेदेखि सरकारले चालु आर्थिक वर्षमा 6% को आर्थिक वृद्धि दरको लक्ष्यसहित बजेट ल्याएको थियो गत वर्ष बजेट ल्याउँदाखेरि, तर बजेटको लक्ष्यभन्दा आर्थिक वृद्धि दर न्यून हुने अनुमान गरिएको छ। यो तथ्याङ्कबाट चाहिँ अर्थतन्त्रका सूचकाङ्क भने सकारात्मक नै रहेको भन्ने अनुमान पनि गरिएको छ, त्यो सम्भावना देखिएको छ। 6 देखि 8 महिनाको विभिन्न आर्थिक विकासका सूचकाङ्कका विभिन्न आयामहरूलाई अध्ययन गरेर, विश्लेषण गरेर, अनुसन्धान गरेर चाहिँ यो तथ्याङ्क अथवा यो अनुमान सार्वजनिक गरिएको हो। जे होस्, अर्थतन्त्रको सूचकाङ्क चाहिँ केही सकारात्मक छ, तर सरकारले चाहिँ तय गरेको लक्ष्य भने पुरा नहुने देखिएको छ। लगभग आधा आधी मात्रै आर्थिक वृद्धिको लक्ष्य पुरा हुने देखिन्छ। यसै गरी नेपालीहरूको औसत प्रति व्यक्ति आय, वार्षिक चाहिँ औसत प्रति व्यक्ति आय 1456 अमेरिकी डलर पुगेको छ। यो पनि हिजो राष्ट्रिय तथ्याङ्क कार्यालयले दिएको जानकारी हो। आर्थिक वृद्धि दर चाहिँ बढाउने या उल्लेख्य रूपमा चाहिँ आर्थिक वृद्धि दर हासिल गर्ने भन्ने सरकारले हरेक वर्ष बजेट चाहिँ बनाउँदै गर्दा, कार्यान्वयन गर्दै गर्दा, बजेटबारे छलफल गर्दै गर्दा चाहिँ आर्थिक वृद्धि दर एकदमै उत्साहजनक तरिकाले बढाउने अपेक्षा राख्छ, लक्ष्य राख्छ, प्रक्षेपण गर्छ। तर सोही अनुसारका विभिन्न खालका काम, विभिन्न खालका आयाममा उचित ध्यान पुर्याउन नसकिँदा थुप्रै खालका चाहिँ विपत्ति र सङ्कट सँगसँगै अरू थुप्रै व्यवस्थापकीय कमजोरी लगायतका कारणहरूले गर्दाखेरि चाहिँ अपेक्षाकृत रूपमा लक्ष्य चाहिँ तय गरे बमोजिम आर्थिक वृद्धि दर हासिल हुन नसकेको यो पहिलो अवस्था भने होइन। यसअघिका वर्षहरूमा पनि अपेक्षाकृत रूपमा आर्थिक वृद्धि दर चाहिँ हासिल हुन नसकेको तथ्यहरू थुप्रै छन् इतिहासमा हामी सामु। त्यसकारण जे होस् ऋणात्मक हुन पाएन, त्यसमै अलिकति सन्तोषजनक हुने ठाउँ छ। सरकारले यस आर्थिक वर्षको लागि नयाँ बजेट पनि बनाउँदैछ। अब आगामी आर्थिक वर्ष 2081-82 को लागि बजेट बनाउँदै पनि छ। अबको केही हप्तामा त नयाँ आर्थिक वर्षको लागि बजेट पनि विनियोजन गर्दैछ। त्यो बजेट बनाउँदै गर्दा, बजेट विनियोजन गर्दै गर्दा, बजेट कार्यान्वयनमा लैजाँदै गर्दाखेरि चाहिँ आर्थिक वृद्धि दर चाहिँ सोचेअनुसार हासिल हुन नसक्नुको पछाडिको कारण, समस्या या व्यवधानहरूलाई केलाएर आगामी आर्थिक वर्षको लागि चाहिँ एकदमै राम्रो अध्ययन गरेर बजेट निर्माण हुनेछ र आर्थिक वृद्धि दर तय हुनेछ अथवा त्यो चाहिँ लक्ष्य राखिनेछ भन्ने अपेक्षा हामी राख्न चाहन्छौँ। किनकि देशको समग्र आर्थिक वृद्धि दर भनेको तपाईँ हाम्रो जीवन, तपाईँ हाम्रो जीवनशैली, तपाईँ हामीले चाहिँ जिउने दैनिकीमा कहीँ न कहीँ प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्छ देशको समग्र आर्थिक वृद्धि दरले। भन्दै आज मे 1 तारिक असाध्यै महत्त्वपूर्ण दिन हो। मे 1 भन्ने बित्तिकै चाहिँ विश्वभरि अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइन्छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा नेपालमा पनि थुप्रै कार्यक्रम गरेर यो दिवसलाई विशेष रूपमा मनाउने गरिन्छ। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस हो आज। यस वर्षको नारा पनि मर्यादित काम, श्रमिकको सम्मान, हाम्रो अभियान भन्ने नारा तय भएको छ। यो नारा लिएर आज पनि नेपालका विभिन्न स्थानहरूमा चाहिँ अन्तर्राष्ट्रिय श्रमिक दिवस भव्य रूपमा चाहिँ मनाइँदैछ। श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूत गराउन चाहिँ विश्वभर यो दिवस मनाउने गरिन्छ।
विश्वभरका मजदुरले यस दिवसलाई आफ्नो पर्वका रूपमा पनि लिन्छन् र यो दिवसलाई आफ्नो अधिकार र हकको सुनिश्चितताको लागि केही न केही जगको रूपमा काम गर्न सक्ने दिवसको रूपमा पनि अन्तर्राष्ट्रिय स्तरमा यो दिवस मनाउने गरिन्छ। श्रमिकहरूले उल्लासका साथ यो दिवस मनाउने गर्छन्। यो सन् 1986 देखि चाहिँ अमेरिकाको सिकागोमा 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन भन्ने चाहिँ नारासहित सुरु भएको मजदुर आन्दोलनले चाहिँ स्थापित गरेको थियो अन्तर्राष्ट्रिय श्रमिक दिवस, जसलाई अन्तर्राष्ट्रिय मजदुर दिवसको रूपमा पनि मनाइन्छ। र नेपालमा भने 2007 सालमा जुन विराटनगर जुट मिलमा आन्दोलन भयो, मजदुर आन्दोलन, त्यो मजदुर आन्दोलन भएसँगै र त्यो मजदुर आन्दोलनको सफलतासँगै चाहिँ नेपालमा पनि मजदुर दिवस या अन्तर्राष्ट्रिय श्रमिक दिवस औपचारिक रूपमा मनाउन थालिएको चाहिँ 2064 सालदेखि हो। तर मजदुर दिवसलाई विभिन्न हिसाबले चाहिँ मनाउन थालिएको भने 2007 सालको मजदुर आन्दोलनबाट नै हो भन्ने बुझिन्छ। त्यो मजदुर आन्दोलनले 2007 सालमा प्रजातन्त्र स्थापना गर्नको लागि ठूलो भूमिका खेल्यो भन्ने इतिहासमा तथ्यहरू पनि भेटिन्छन्। मजदुर दिवसको अवसरमा या श्रमिक दिवसको अवसरमा चाहिँ श्रमिकको हक हितको लागि, श्रमिकको पक्षमा चाहिँ थुप्रै खालका आवाज उठ्छन्। श्रमिक वर्गबाट आवाज उठ्छन्, श्रमिकको पक्षमा काम गर्ने सङ्घ संस्थाहरूबाट आवाज उठ्छन्, राजनीतिक दलबाट आवाज उठ्छन्, सबै तह र तबकाका नागरिकहरू, नागरिक समाज, थुप्रै सङ्घ संस्थाहरूबाट आवाज उठ्छन्। सरकारले सबै आवाजहरूलाई सम्बोधन गर्ने एउटा कागजी घोषणा गर्छ, चाहिँ आवाज बोलीहरूमा, सरकारका प्रतिनिधिहरूको बोलीहरूमा त्यो भेटिन्छ। तर कार्यान्वयन तहमा थुप्रै खालका कमजोरी देखिँदाखेरि चाहिँ नेपालमा श्रम बजारको अवस्था, श्रमिकको समग्र अवस्था, श्रमको मूल्यको अवस्था र श्रमको सम्मान र मर्यादाको अवस्था भने अझै पनि समस्याग्रस्त देखिन्छ। त्यो वर्षौँदेखि रहेको समस्या अझै पनि पुरापुर चाहिँ समाधान हुन नसकेको भन्ने तथ्य यसपालि पनि सरसर्ती हामीले हेर्ने हो भनेदेखि उही अवस्था देखिन्छ। त्यसैले यस वर्षको नारा बमोजिम सरकारले पनि आफूले गर्नुपर्ने श्रम सम्बद्ध काम, श्रम सम्बद्ध योजना, श्रम सम्बद्ध चाहिँ आफ्नो कदमहरूलाई अघि बढाओस् भन्दै सम्पूर्ण श्रमिकहरूलाई, तपाईँ हामी सम्पूर्णलाई आजको अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा धेरै धेरै शुभकामना दिन चाहन्छौँ। आज यही अवसरमा हामीले ब्रेकपछि एकजना विशेष अतिथिसँग नेपालको श्रम, श्रम बजार, श्रमको मूल्य र श्रमको सम्मानको विषयमा केही विशेष संवादमा जोडिने पनि प्रयत्न गर्नेछौँ भन्दै यो विशेष दिनको शुभकामना दिँदै अब हामी सबैलाई, हाम्रो दैनिकीलाई, हरेक हामीले गर्ने हरेक किसिमका कामलाई प्रभाव पार्ने मौसमतिर लागौँ। समग्र देशको मौसमको अवस्था के छ त? अहिले नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको अवस्था छ। कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहने र बाँकी भूभागको मौसम मुख्यतया सफा रहेको छ भनेदेखि आज दिउँसोको कुरा गर्दाखेरि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ भनेदेखि कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भने हल्का वर्षातको पनि सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। सँगसँगै कोशी, मधेस र लुम्बिनी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा चाहिँ हावाहुरीको पनि सम्भावना छ। आज रातिको कुरा गर्दाखेरि कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहनेछ। सँगसँगै उच्च पहाडी र हिमाली भेगका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना आज राति पनि छ र विशेष गरेर कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हावाहुरीको सम्भावना आज राति पनि छ। डढेलो उत्तिकै बढिरहेको छ, डढेलो न्यूनीकरण हुन सकिरहेको छैन, हावाहुरी उत्तिकै चलिरहेको छ। तराईका मधेसका भेगहरूमा तातो हावा पनि चलिरहेको छ। मौसम समग्रमा हेर्दाखेरि मौसम एकदमै प्रतिकूल बनिरहेको छ। काठमाडौँ असाध्यै प्रदूषित छ। देश काठमाडौँ बाहिरका अन्य सहरहरूमा पनि प्रदूषण व्याप्त छ। त्यसकारण मौसमबाट हुन सक्ने प्रतिकूल स्वास्थ्य सम्बन्धी असरबाट जोगिएर एकदमै सुरक्षित भएर तपाईँ आफ्नो दैनिकीमा लाग्नुहोला ताकि तपाईँको दैनिकी सहज बनोस्। पानी प्रशस्त पिउनुहोला, गर्मीबाट जोगिनुहोला र अनावश्यक घर बाहिर प्रदूषित मौसम या वातावरणमा हिँडडुल नगर्नुहोला भन्दै गुड मर्निङ नेपालमा लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि एकजना विशेष अतिथिका साथमा उपस्थित हुनेछौँ। त्यसअघि लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपालमा हुनुहुन्छ। ब्रेकमा जानु अघि मैले भनेको थिएँ आज हामीसँग अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा श्रम, नेपालको श्रम बजार, नेपालको श्रमिकहरूको अवस्था, नेपालको समग्र श्रमको मूल्य र श्रमको मर्यादा र सम्मानको विभिन्न आयामहरूमा छलफल गर्नको लागि एकजना विशेष अतिथि ल्याउँछु भनेर आज हामीसँग अतिथि जोडिसक्नु भएको छ। आज हामीसँग संयुक्त ट्रेड युनियन समन्वय केन्द्र, जसलाई सर्ट फर्ममा JTUCC भनिन्छ, यो केन्द्रका अध्यक्ष सँगसँगै नेपाल ट्रेड युनियन कङ्ग्रेसका समेत अध्यक्ष योगेन्द्र कुमार कुँवर हुनुहुन्छ। उहाँसँग आज हामी समग्र नेपालको श्रम बजार, श्रमिकको मूल्य, श्रमको मूल्य, श्रमिकको अवस्था, विदेशी भूमिमा नेपाली श्रम लगायतका विषयमा छलफल गर्ने कोसिस गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
सुरुमा तपाईँलाई धेरै धेरै शुभकामना 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको।
धन्यवाद, मेरो पनि तपाईँलाई शुभकामना छ।
सुरुमा चाहिँ अब नेपालको श्रम बजार, समग्र श्रम बजार हेर्दाखेरि कतिको सन्तोषजनक, कतिको चाहिँ व्यवस्थित र कतिको चाहिँ एकदमै भनौँ न सुरक्षित छ, त्यहाँबाट सुरु गरौँ।
हामीले पछिल्लो पटक खास गरी नयाँ संविधान आयो र नयाँ संविधानको बेसमा केही श्रम कानुनहरू हामीले संशोधन गऱ्यौँ, रिफर्म गऱ्यौँ।
हजुर,
श्रम ऐन 2048लाई रिफर्म गरेर श्रम ऐन 2074 ल्यायौँ र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 नयाँ कानुनको रूपमा र त्यसका आधारमा हामीले नियमावलीहरू लिएर आयौँ।
हो।
यसको उद्देश्य के थियो भने श्रम बजारलाई उत्पादनमूलक बनाउने र श्रम बजारलाई रोजगारमूलक बनाउने र एउटा मर्यादित कार्य वातावरण चाहिँ र सुरक्षित कार्य वातावरण सृजना गर्ने हाम्रो मुख्य लक्ष्य थियो। त्यो लक्ष्य अनुरूप चाहिँ हामीले काम सुरु गऱ्यौँ, तर बिचमा खास गरिकन यो कोभिड र कोभिड पछिको यो द्वन्द्व, खास गरी रसिया र युक्रेन पछिको युद्ध र यसले जुन आर्थिक जुन किसिमको एउटा मन्दी जुन सुरु हो, त्यसले गर्दाखेरि पनि अलिकति के भने जुन हामीले चाहे जस्तो श्रम बजार रहन सकेन, अलिकति अस्थिरताहरू श्रम बजारमा तरलताहरू बढेको अवस्थाहरू छ।
भन्नाले त्यति व्यवस्थित र सन्तोषजनक अवस्था छैन।
हामीले जुन अपेक्षाका साथ कानुनहरू लिएर आएका थियौँ, केही पूर्वाधारहरू बनाएका थियौँ, त्यो अपेक्षा अनुरूप भएन भन्ने हाम्रो ठाउँमा हो।
जस्तो तपाईँले अलिकति विश्वव्यापी रूपमा प्रभाव पारेको कारण त केलाउनु भयो होइन, कोभिडको महामारी सँगसँगै अन्तर्राष्ट्रिय स्तरमा भएका ठुल्ठुला युद्धले चाहिँ आर्थिक क्षेत्र ध्वस्त भएको अवस्था। नेपालभित्रको कमजोरी चाहिँ जस्तो नेपालभित्रको श्रम बजारमा सायद यी कारणहरूले मात्रै भूमिका खेलेका छैनन् होइन।
छैन,
नेपाल सरकार, सरकारको दायित्वअनुसार सरकार हिँडेको नहिँडेको, सरकारले तय गरेका योजना कार्यान्वयन भए नभएको, अथवा समग्र निजी क्षेत्रदेखि सरकारी क्षेत्रसम्मको अलिकति व्यवस्थापकीय कमजोरी पनि त कारण होला।
निश्चित रूपमा हो। मैले अलिकति हामीले मुलुकको सन्दर्भमा भन्नुपर्दा खास गरी श्रम नीति तथा कानुनहरू चाहिँ त्रिपक्षीय सहमतिमा निर्माण हुन्छन्। एउटा चाहिँ साझा दस्तावेज हो। हामीले बनाएका यी कानुनहरू जति पनि श्रम कानुनहरू छ, यो नेपाल सरकार र रोजगारदाता र श्रमिकहरूको प्रतिनिधिहरूमूलक अर्गनाइजेसनहरू बसेर हामीले बनाएको एउटा साझा दस्तावेज हो।
हजुर।
त्यस हुनाले हामीसँग यसमा साझा ओनरसिप छ। तर के भने कानुन बनाइसकेपछि कानुन भनेको एउटा न्यूनतम स्ट्यान्डर्ड हो र त्यो कानुन लागू गर्ने दायित्व भन्छ नेपाल सरकारको हुन्छ। र जहाँसम्म अब कानुन लागू गर्ने भन्ने सन्दर्भमा अब अहिले सबभन्दा ठुलो समस्या त अब नेपालका सरकारहरू एकदमै अस्थिर सरकारहरू छ र त्यति मात्र होइन, अब यो जुन हाम्रो अहिले मुलुक चाहिँ सिङ्गो जुन यो करप्सनको चपेटामा छ र जसको कारणबाट जुन एउटा ल्याक अफ गुड गभर्नेन्स अर्थात् के भने सुशासनको जुन समस्याहरू छ, एउटा त्यो पाटो छ। अर्को पाटो चाहिँ के छ भने सरकारको चाहिँ के छ भने उहाँहरू जस्तो योगदानमा आधारित सामाजिक सुरक्षा ऐन लिएर आयौँ र हामीले लागू गऱ्यौँ र त्यसमा चाहिँ के भने सरकार र ठुला राजनीतिक पार्टीहरूको चाहिँ जस लिने होड छ। यो चाहिँ सामाजिक सुरक्षा हामीले लिएर आयौँ, युगको परिवर्तन हुँदैछ, अब श्रमिक भोको बस्नु पर्दैन, अब श्रमिकहरू चाहिँ सुरक्षित भए भनेर एक हदसम्म त्यो ठिकै पनि होला। तर के भने त्यसमा कुनै पनि किसिमका चाहिँ हामीले ऐन नियमहरू ल्याउँछौँ, कार्यक्रमहरू बनाउँछौँ, त्यसको चाहिँ इम्प्लिमेन्टेसन गर्ने मुख्य दायित्व भनेको सरकारको हुन्छ। न यहाँ सरकारको कुनै इन्सपेक्सन छ, कुनै किसिमको चाहिँ त्यहाँ निगरानी छ, न कुनै किसिमको मोनिटरिङ छ, न सरकारले के भने त्यो कार्यक्रम त्यति ठुलो एउटा के भने कार्यक्रम छ। वास्तवमा यो के भने सिङ्गो अर्थमा हामीले के भने योगदानवादी सामाजिक सुरक्षाको जुन ऊ लिएर आयौँ, यसले के सोचेका थियौँ भने यसले प्रोडक्टिभिटी बढाउँछ, यसले चाहिँ हाम्रो के अरे उसलाई श्रम बजारलाई चाहिँ के भने सुमधुर बनाउँछ, सम्बन्ध हाम्रो इन्डस्ट्रियल रिलेसनलाई अझ थप सुमधुर बनाउँछ र हाम्रो चाहिँ वर्क प्लेसहरू सुरक्षित हुन्छ र मर्यादित हुन्छ भने मर्यादित हुन्छ र श्रमिकहरूले चाहिँ आफूलाई चाहिँ सुरक्षित महसुस गर्छन्, आफूलाई संरक्षित महसुस गर्छन् भन्ने हाम्रो चाहिँ चाहनाका साथ हामीले चाहिँ ठुलो जोड लगाएर वास्तवमा ट्रेड युनियनहरूकै बलमा यो आएको हो।
श्रमिकहरूले आत्मसम्मानपूर्वक काम गर्ने वातावरण बन्छ।
र तर वास्तवमा दुर्भाग्य के भइदियो भने सरकारले आजको दिनसम्म एक रुपियाँ पनि त्यो सोसल सेक्युरिटीको फन्डको लागि, कोषको लागि एक रुपियाँ पनि कन्ट्रिब्युसन गरेको छैन। कानुन जुन हामीले 1% जुन सामाजिक सुरक्षा कर भनेर तिर्छौँ र त्यो कर पनि सरकारले होल्ड गरेर बसिरहेको अवस्थाहरू छ। त्यस कारणले गर्दाखेरि यो श्रम बजारलाई चाहिँ व्यवस्थित गर्ने कुराहरू, यसमा सुधार गर्ने कुराहरूमा सबभन्दा महत्त्वपूर्ण रोल सरकारको हुन्छ। त्यसपछि अर्को महत्त्वपूर्ण रोल भनेको चाहिँ के हुन्छ भने रोजगारदाताहरूको हुन्छ। रोजगारदाताहरू पनि सँगै बस्नुभयो, कानुन बनाउनु भयो, कानुनमा सहमति गर्नुभयो, तर उहाँहरूको चाहिँ के देखियो भने केही उहाँहरूलाई हामीले योगदानमा आधारित सामाजिक सुरक्षा ल्याउने कस्टमा, सबैलाई डे वानबाट सामाजिक सुरक्षा दिने कस्टमा हामीले केही सम्झौता सहमति पनि गऱ्यौँ। उहाँहरूको एउटा के थियो भने भनाइ थियो भने हिजोको श्रम ऐन चाहिँ अलि बढी रिजिड भयो, त्यसलाई अलिकति लचिलो बनाउनु, फ्लेक्सिबल बनाउनु पऱ्यो भन्ने उहाँको माग थियो। केही हदसम्म त्यही मागहरूलाई पनि हामीले केही सम्बोधन गर्यौँ। तर उहाँहरू के गरिरहनु भएको छ भने त्यो श्रम लचकताको चाहिँ भरमग्दुर फाइदा लिइराख्नु भएको छ, तर उहाँले त्यसको कस्टमा जुन सोसल सेक्युरिटीमा गर्नुपर्ने जुन कन्ट्रिब्युसन हो, त्यहाँ गर्नुपर्ने जुन किसिमको चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने हो, अरूलाई मोटिभेट गर्नुपर्ने, त्यो काममा उहाँहरू इमान्दार देखिराख्नु भएको अवस्थाहरू छैन। उहाँहरू त्यो कार्यक्रमबाट, त्यो उसबाट चाहिँ बाहिर बस्न भाग्न खोजिरहेको अवस्थाहरू छ। त्यस कारणले गर्दाखेरि यो एउटा समस्याहरू पनि हो। अर्को कुरा चाहिँ के छ भने हामीले हाम्रो जुन ट्रेड युनियन आन्दोलनलाई हिजो विभाजित थियो, ट्रेड युनियन आन्दोलन विचारको आधारमा, आफ्नो कार्यक्रमको आधारमा, सिद्धान्तको आधारमा विचार थियो। त्यस कारणले गर्दाखेरि यो विचार, विभिन्न विचार र विभिन्न सिद्धान्तले हामी कहीँ पनि पुग्दैनौँ। र हाम्रो लक्ष्य भनेको चाहिँ के भने श्रमजीवी हो र श्रमजीवी वर्गप्रति हामी संवेदनशील हुन सकेनौँ भने र उहाँहरूलाई हामीले के भने चाहिँ सर्भिस डेलिभरी गर्न सकेनौँ भनेदेखि चाहिँ हाम्रो मुभमेन्टको चाहिँ अर्थ रहँदैन भनेर हामीले के भने समग्र मुभमेन्टलाई एकीकृत गर्ने हिसाबमा हामी जेटियुसिसी हामीले स्थापना गऱ्यौँ, ताकि हाम्रो के भने एउटै आवाज होस् र हाम्रो आवाज चाहिँ अलिकति बढोस्, बुलन्द होस् र हाम्रो चाहिँ तागत बढाउन सकौँ र त्यसको प्रत्यक्ष लाभ चाहिँ श्रमजीवीहरूले लिउन् भन्नको लागि। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टमा हामी कामहरू गर्न खोजिरहेको छौँ, तर त्यो खालको इन्भाइरोमेन्ट, त्यो खालको चाहिँ एउटा वातावरण चाहिँ हामीले प्राप्त गर्न सकिरहेका छौँ।
तर कहिलेकाहीँ चाहिँ तपाईँहरू जस्तै तपाईँहरू आबद्ध भएको संस्थाहरूमाथि पनि प्रश्न उठ्छ होइन?
निश्चय नै, निश्चय नै।
कहिलेकाहीँ चाहिँ राजनीतिक आस्थाको रूपमा चाहिँ सत्तापक्षीय र प्रतिपक्षधर भनेर चाहिँ ट्रेड युनियनका विभिन्न महासङ्घहरू, ट्रेड युनियनका विभिन्न संस्थाहरूमाथि प्रश्न उठ्छ। सायद त्यो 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 कुराहरूलाई चिर्नको लागि पनि संयुक्त ट्रेड युनियन समन्वय केन्द्र चाहिँ स्थापना गर्नुभएको जस्तो लाग्छ हामीलाई। अहिले चाहिँ यो समन्वय केन्द्रले चाहिँ समग्र नेपालको श्रमिकहरूको हितको लागि, उनीहरूको मर्म, भावना, सम्मान र मर्यादाको लागि चाहिँ काम गर्नको लागि जति पनि ट्रेड युनियनहरू छन्, जुन जुन राजनीतिक दलको आस्थाको आधारमा खोलिएका भनौँ न, जुन भनौँ न विभिन्न विचार र अवधारणाको सिद्धान्तको आधारमा खोलिएका ट्रेड युनियनहरू छन्, सबै एकजुट हुन सक्नु भएको छ अहिले चाहिँ यो संस्था खोलिए पछाडि?
अहिले हामीसँग अहिले 10वटा ट्रेड युनियन महासङ्घहरू आबद्ध छन्। यो मुलुकका अब चिनिएका स्थापित ठुला महासङ्घहरू जुन नेपाल ट्रेड युनियन कङ्ग्रेस भयो, जिफन भयो, अखिल नेपाल ट्रेड युनियन महासङ्घ लगायतका जुन चाहिँ के भने अब 47 सालदेखि 46 सालदेखि निरन्तर कामहरू गरिरहेका छन्।
हजुर।
अझ स्थापनाका क्रममा जाने हो भने यो चाहिँ आन्दोलन मुभमेन्ट जुन गिरिजाप्रसाद कोइराला, कमरेड मनमोहन अधिकारीले जुन सुरु गर्नुभयो र त्यहाँदेखिको जुन यसको एउटा के भने लय पक्रेर जुन आइरहेका अर्गनाइजेसनहरू यसभित्र रहेका छन्, खास गरिकन पहिलाका चरणमा रहेका नेपाल ट्रेड युनियन काङ्ग्रेस र जिफन, पछिल्लो चरणमा आन्टुफ र त्यसभन्दा लगायतका पनि अन्य के अरे ट्रेड युनियनहरू हामीसँग आबद्ध छन्। र हामी के चाहन्छौँ भने मुलुकभित्र रहेका जति पनि सबै ट्रेड युनियनहरूको एउटै मात्र एउटा छाता सङ्गठनको रूपमा यसलाई डेभलप गर्ने र एउटा आधिकारिक संस्थाको रूपमा यसलाई अघि बढाउने हाम्रो चाहिँ अभिलाषा रहेको छ। र त्यस सन्दर्भमा हामी जेटियुसिसीको हामी एउटा नीति सम्मेलन पनि गर्दैछौँ, छिटोभन्दा छिटो नीति सम्मेलन गर्दैछौँ। र त्यो नीति सम्मेलनले जेटियुसिसीको समग्र के अरे मोड्युल के हुन्छ र त्यसपछि यो चाहिँ आधिकारिक संस्थाको रूपमा यसलाई कसरी चाहिँ डेभलप गर्न सकिन्छ र कसरी चाहिँ सबैको एक्सेसेबल यसलाई बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामी निर्णयहरू लिन्छौँ।
हजुर, अब नेपालको श्रम बजार असाध्यै साँघुरो छ होइन, सम्भावना त अथाह छन् यहाँ, तर सम्भावना अनुसारको काम हुन सकिरहेको छैन। असाध्यै न्यून भनौँ न, असाध्यै कम अथवा सानो श्रम बजारभित्रको श्रमको अवस्था हेर्ने हो भनेदेखि पनि दयनीय देखिन्छ होइन। अब यो थोरै हुँदा पनि हामीले व्यवस्थापन गर्न सकिरहेका छैनौँ। मुख्य गरी त श्रमको मूल्य, सरकारले न्यूनतम पारिश्रमिक जुन तोक्छ, दैनिक ज्यालादारीमा काम गर्नेहरूको पारिश्रमिक पनि तोकेको छ, तर त्यो वैज्ञानिक भएन भन्ने प्रश्न चाहिँ त्यो उठाइराख्नुपर्ने प्रश्न होइन, त्यो वास्तविकतामा देखिन्छ नै। अहिले लगभग सबै थोक गरेर 15,000 हाराहारीमा महिनाको एउटा 17,000, न्यूनतम 17,300 बनेको छ, त्यो केही समय अगाडि बढेर होइन।
17,300 छ अहिले न्यूनतम मिनिमम।
अब त्यो पारिश्रमिकमा श्रमिकले चाहिँ एक महिनासम्म आफू र आफ्नो परिवारलाई पाल्नुपर्ने बाध्यता छ। सिधा आँखाले हेर्दाखेरि त्यो सम्भव छ, वैज्ञानिक छ?
सबभन्दा मुख्य कुरो त अहिले हामीले चाहिँ लिभिङ वेजको कुराहरू उठिपरिरहेका छौँ र लिभिङ वेजको कुरा गर्दाखेरि अहिले न्यूनतम ज्याला निर्धारणको समयमा हाम्रो ट्रेड युनियनहरूको माग के थियो भने कम्तीमा पनि अहिले 26,000 भन्दा कम हुनु हुँदैन भन्ने हामीले माग राखेका थियौँ सरकारसँग, किनभने त्यो पनि पर्याप्त होइन, पुग्ने होइन। तथापि हामीले अहिले मुलुकको सिचुएसन, रोजगारदाताहरूको अवस्थाहरूलाई हेरेर यो चाहिँ एउटा के भनेदेखि सहमतिको बिन्दु हुनसक्छ भनेर हामीले मिनिमम नै राखेका थियौँ। तर दुर्भाग्य हामीले 17,300 भन्दा बढी बढाउन सकेनौँ र यो यसले के भने श्रमिकहरूको जुन दैनिक जुन किसिमको उहाँहरूको आवश्यकता छ त्यसलाई यसले पूर्ति गर्न सकेको छैन, सक्दैन। र त्यसकै एउटा कारण पनि हो अहिले जुन वैदेशिक रोजगारीमा जुन किसिमको चाहिँ एउटा अहिले भेल आइरहेको छ, जुन मान्छेहरूको चाहिँ एउटा बाढी आइरहेको छ सबै मान्छेहरू जानको लागि, त्यस हुनाले एउटा वैदेशिक रोजगारीमा जाने हामी कहाँ एकातिर हामीसँग श्रमिक छैन भन्ने हाम्रो एउटा अवस्थाहरू बनिरहेको छ, अर्कोतिर सबै मान्छेहरू गइरहेको छ। त्यो पनि हुनुको पछाडिको चाहिँ एउटा काममा मर्यादा नभएर पनि होला, एउटा के अरे एउटा मर्यादाको खोजीमा, किनकि यहाँ उच निच कामहरू। अर्को विषय के भने न्यूनतम ज्याला र सोसियल प्रोटेक्सन पनि हो। र हामीले के भन्दाखेरि हाम्रा प्रत्येक श्रमिकको चाहिँ कम्तीमा पनि एउटा लिभिङ वेज हुनुपर्छ भन्ने हाम्रो ऊ छ।
हो।
तर दुर्भाग्य भने मिनिमम वेजै लागू भइरहेको अवस्थाहरू छैन। म त तपाईँलाई के भनौँ भने मिनिमम वेज गभर्मेन्टको निकायहरू, गभर्मेन्ट संरक्षित निकायहरूमा मिनिमम वेजहरू चाहिँ पूर्ण रूपले लागू भइरहेको छन्। योभन्दा दुर्भाग्य के हुनसक्छ? अर्को कुरा प्राइभेट अर्गनाइजेसनहरूमा तपाईँहरूको स्कुलहरूमा जानुहोस्, ब्याचलर गरेका, मास्टर्स गरेका तपाईँका के अरे नर्सिङ होमहरूमा जानुहोस्, त्यत्रो पढेका जुन नर्सिङ स्टाफहरूले 12,000 15,000मा अहिले पनि कामहरू गरिरहेको छ। त्यसको चाहिँ त्यो कारण पनि एउटा अहिले के भने वैदेशिक रोजगारीमा मान्छेहरूको चाहिँ एउटा चाहिँ फ्लो बढ्न गयो। त्यस हुनाले हामी के भनिराखेका छौँ भने यो पुगेको छैन, यसलाई बढाउनुपर्छ र श्रमको मूल्य चाहिँ श्रमिकले प्राप्त गरेको अवस्थाहरू छैन। तर रोजगारदाताहरूको सन्दर्भ कस्तो छ भने अब रोजगारदाताहरू नेपालमा चाहिँ हामी के देखिरहेको छौँ, एउटा कस्तो ट्रेन्ड हो भने उहाँहरू लाइनमा जति पनि लगानी गर्न तयार हुनुहुन्छ, प्रविधिमा, सिस्टममा, र मेटेरियल्स, क्वालिटी सबैमा लगानी गर्न तयार हुन्छ। तर जति बेला अब के भने श्रमिकलाई जुन लगानी गर्नुपर्ने बेला उहाँले त्यसलाई खर्च सम्झनुहुन्छ, बर्डन सम्झनुहुन्छ। त्यो नै अहिलेको दुर्भाग्य हो। अहिलेको श्रम बजारको दुर्भाग्य पनि त्यो हो। अहिले उद्योगहरू व्यवसायहरूको जुन प्रोडक्टिभिटी नबढ्नुको एउटा ऊहरू पनि त्यो हो। र हाम्रो उत्पादनहरू चाहिँ जब श्रमिकहरू मोटिभेट छैन, जति उनीहरू चाहिँ काम गर्नलाई उत्प्रेरित छैन, उनीहरू सुरक्षित महसुस भएर चाहिँ फुल क्यापासिटीका साथ कामहरू गर्न पाउँदैनन् भने हाम्रो सर्भिसमा पनि क्वालिटी छैन, हाम्रो प्रडक्सनमा पनि क्वालिटी छैन। त्यसले गर्दाखेरि हामी के गर्न सकिरहेका छौँ, अरूसँग हामी प्रतिस्पर्धा गर्न सकिरहेका छौँ। त्यो हुनाले अहिले अलिकति हाम्रो के भने रोजगारदाताहरूको एउटा उहाँको जुन सोचाइ र उहाँको उसमा हामीले जबसम्म चेन्ज ल्याउन सक्दैनौँ र अर्को कुरा सरकारले चाहिँ मिनिमम कुरा चाहिँ के भने गर्नुपर्छ भनेर जबसम्म सरकारले चाहिँ त्यसलाई फोर्स गर्न सक्दैन तबसम्म हाम्रो जुन यो बजारहरू सुधार हुने अवस्थाहरू हामी देख्दैनौँ। त्यसको लागि नै पनि हामी अहिले आज पनि अब हामी मे डे 135औँ मे डे मनाउँदैछौँ र त्यस कारणले गर्दाखेरि आजको मे डेको हामीले मोडालिटी हामीले के बनाएका छौँ भने हामी सबै ट्रेड युनियन महासङ्घहरू एक ठाउँमा भएर हामीले सबै प्रधानमन्त्रीलाई ज्यूको प्रमुख आतिथ्यमा पार्टीका ठुला पार्टीहरू, महत्त्वपूर्ण पार्टीहरू, सरकारमा प्रतिनिधित्व गर्ने के अरे संसदमा प्रतिनिधित्व पार्टीहरूको शीर्ष नेतृत्वहरूलाई बोलाएर उहाँहरूलाई राखेर हामी हाम्रा विषयहरू राख्दैछौँ, उहाँहरूको हामी कमिटमेन्ट खोज्दैछौँ। यो मुलुकमा चाहिँ समस्या के?
तर उहाँहरूले कमिटमेन्ट गर्न त छोड्नुहुन्न होइन, यो पहिलो पटक होइन, यस्तो खालको भेला महत्त्वपूर्ण छलफलहरू कैयौँ पटक भए यस अगाडि पनि होइन। तर हुन त राजनीतिक अस्थिरता प्रमुख कारण होला होइन, त्यो बाहेक अरू के के कारण हुन सक्छन् कि सरकारले बोले अनुसारको, तय गरे अनुसारको, लक्ष्य राखे अनुसारको श्रम बजारको व्यवस्थापनमा चाहिँ काम गर्न सकिरहेको छैन? के के कारणहरू देख्नुहुन्छ ठ्याक्कै?
पहिलो कारण त के भने मैले भनिहालेँ, सरकारको चाहिँ के छ भने सरकारले जुन पुँजी र श्रमलाई छ नि सन्तुलित रूपमा अगाडि लिएर जानुपर्ने हो, त्यो रूपमा लान सकेको छैन। सरकार चाहिँ के छ भने पुँजी मैत्री छ र तपाईँको के छ भने अब हामीले संविधानमा लेख्यौँ समाजवाद उन्मुख अर्थव्यवस्था भनेर, सबै पार्टीहरूले आफ्नो मेनिफेस्टोमा पनि त्यही राख्नुभएको छ। तर तपाईँको अस्ति भर्खर इन्भेस्टमेन्ट समिटको कुरा गर्नुभयो, त्यत्रो महत्त्वपूर्ण समिटमा उहाँहरूले हामी त एक ठाउँमा छौँ नि, यत्रो ट्रेड युनियनको त्यत्रो ठुलो शक्ति छ नि, र उहाँहरूले के भने यहाँ मुलुकमा चाहिँ भने श्रमिक शक्ति पनि छ, श्रमको प्रतिनिधित्व गर्ने ट्रेड युनियन छ, जति छ भन्ने कुराहरू उहाँले बिर्सनुहुन्छ। र उहाँहरू के भनेदेखि त्यहाँ गएर चाहिँ ठुलो ठुलो उदारवादका कुराहरू, नव उदारवादका कुराहरू, के भने गणतन्त्रका कुराहरू, खुल्लापनका कुराहरू गर्नुहुन्छ। र त्यहाँ चाहिँ के भनेदेखि त्यो सन्तुलित छैन। सबभन्दा मुख्य कुरा के हो भनेदेखि सरकार र पार्टीहरूले चाहिँ के गर्ने गरेको छ भने आन्दोलनको बेला चाहिँ मजदुरहरूलाई सम्झने, दुई बेला मजदुरहरूलाई सम्झनुहुन्छ, एउटा निर्वाचनको बेलामा भोटको लागि, अर्को आन्दोलनको बेलामा चाहिँ के भने शक्तिको लागि। उहाँहरूले चाहिँ पेसागत सङ्गठनहरू कहाँ छन्, मजदुर सङ्गठनहरू कहाँ छन्, र जब सत्तामा र सरकारमा गयो त्यसपछि उहाँहरूले के भने मजदुर सङ्गठनहरूलाई पनि बिर्सने र मजदुरहरूका मुद्दाहरूलाई पनि बिर्सने जुन एउटा किसिमको चाहिँ परम्परा छ। र यसमा चाहिँ म त सबभन्दा मुख्य कुरा के भन्छु भने कमिटमेन्ट, अर्थात् के भने एउटा जुन ऊप्रतिको चाहिँ ऊ हुनुपर्थ्यो, जुन के अरे एउटा कमिटमेन्ट
त्यो कमिटमेन्ट पनि बोलीमा होइन, व्यवहारमा होइन।
व्यवहारमा पटक्कै रहेन। र अहिले त साँच्चै भन्नु हो भने अब हामीले जुन राजनीतिक स्थायित्वको लागि जुन लडेर जुन यहाँसम्म आइपुग्यौँ, यति बाटोसम्म तय गऱ्यौँ, तर यो मुलुकमा चाहिँ सधैँ राजनीतिक मुद्दाहरू बन्यो, सामाजिक मुद्दाहरू बन्यो, तर के भने नागरिकलाई सम्बोधन गर्ने गरिकन, यहाँको बेरोजगार युवाहरूलाई सम्बोधन गर्ने गरिकन, महिलाहरूलाई सम्बोधन गर्ने गरिकन, श्रमिकहरूलाई सम्बोधन गर्ने गरिकन आर्थिक मुद्दाहरू बन्न सकेन। सधैँ हामीले के भने राजनीतिक परिवर्तन, राजनीतिक मुद्दाहरूलाई चाहिँ सधैँ अहिले पनि राजनीतिक मुद्दाहरू बनिरहेको छ। सामाजिक मुद्दाहरू पनि 62-63 पछि धेरै आए, धेरै कुराहरू चाहिँ हामीले सामाजिक रूपान्तरणका कामहरू गऱ्यौँ, के अरे राजनीतिक रूपान्तरणका कुराहरू त हामी के भने विश्वकै नमुनाको रूपमा देखिरहेका। तर आर्थिक रूपान्तरणका सन्दर्भमा जुन सङ्कल्प हुनुपर्ने, जुन प्रतिबद्धता हुनुपर्ने र वास्तवमा त्यतातिर चाहिँ हामीले सरकार र सरकारसँग जोडिएका ठुला राजनीतिक दलहरूको त्यो खालको चाहिँ सङ्कल्प, त्यो खालको एउटा मिसन हामी देखेर उहाँहरू खालि केवल निर्वाचनको, अब अर्को निर्वाचनको तयारी गरिराख्नुहुन्छ, मिसन 84 भनिराख्नु
सरकार आफैमा पनि सरकार बनाउन र भत्काउन मात्रै बढी तल्लीन भयो जस्तो देखिन्छ।
दुर्भाग्य नै
अब श्रम ऐन अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, श्रम ऐन 2074 अनुसार हामी छौँ अहिले होइन, त्यसमा पनि केही संशोधन गर्नुपर्छ भन्ने आवाज तपाईँहरूले पनि अरूले पनि बेला बेलामा उठाउँछन्, तर त्यो हुन सकिरहेको छैन प्रभावकारी रूपमा।
एकदम एकदम।
त्यो ऐनलाई टेकेर पछि नियमावली आएको छ, अरू थुप्रै श्रम सम्बद्ध कानुनहरू छन्, कार्यान्वयनमा जटिलता या कमजोरी या कार्यान्वयनमा चुनौतीहरू त छन्। श्रम ऐन अनुसार सरकारका कमजोरीलाई एकछिन छोडेर श्रम ऐन अनुसार चाहिँ रोजगारदाता, निजी क्षेत्रको कुरा गर्दैछु म, निजी क्षेत्र जो रोजगारदाताको रूपमा रहेका छन् उनीहरूले श्रम ऐनलाई कतिको चाहिँ शिरोधार्य गरेका छन्, कतिको चाहिँ मनमा राखेर काम गरिरहेका छन्? कतिपय अवस्थामा यस्तो सुनिन्छ कि रोजगारदाताहरूले श्रम ऐनभित्रको फरक अर्थ लाग्ने दफाहरूलाई टेकेर अथवा दफाहरूलाई बङ्ग्याउन मिल्ने दफाहरू पनि छन् क्या त्यहाँ, त्यो दफाहरूलाई टेकेर चाहिँ अनावश्यक रूपमा श्रमिकहरूलाई राख्ने या निकाल्ने या भनौँ न ऐन विपरीत चाहिँ निकाल्ने, पारिश्रमिक नदिने, बन्धक बनाउने सम्मका घटनाहरू घट्छन् होइन। निजी क्षेत्र या रोजगारदाताले चाहिँ श्रम ऐनलाई कतिको चाहिँ सम्मान गरेका छन् भन्ने लाग्छ तपाईँलाई?
म के भनौँ भने एउटा कुरा के छ भने तपाईँले असाध्यै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। अहिले जुन श्रम ऐन छ, श्रम ऐन तपाईँको कार्यान्वयन यदि अलिकति कतै भएको छ भने जहाँ ट्रेड युनियनहरूको उपस्थिति छ, जहाँ ट्रेड युनियनहरूको उपस्थिति छ, जहाँ चाहिँ ट्रेड युनियनहरूले को सिबिए हुन्छ, जहाँ चाहिँ के भनेदेखि त्यहाँ रेगुलर जुन कलेक्टिभ बार्गेनिङहरू हुन्छ त्यहाँ मात्र केही हदसम्म श्रमिक के अरे ऐनहरू लागू भएको छ। र अन्यत्र जहाँ ट्रेड युनियनको उपस्थिति छैन त्यहाँ श्रम ऐन लागू भएकै अवस्था छैन। रोजगारदाताले जे चाह्यो त्यही ढङ्गको भइरहेको छ। त्यो एउटा के भने एडोगिजममा चलिरहेको अवस्थाहरू छ। र दुईवटा अवस्थामा श्रम ऐन चाहिँ पूर्ण रूपमा लागू हुन्छ। एउटा कुरा के भने ट्रेड युनियनको उपस्थितिहरू चाहिँ सबै ठाउँमा हुनु पर्यो। हाम्रो अर्गनाइजिङको अवस्था पनि हामी 7-8% 10% भन्दा माथि जान सकिरहेका छैनौँ, त्यो हाम्रो एउटा कमजोरी देखिएको छ। दोस्रो कुरा के भने सरकारको उपस्थिति त छँदै छैन। जम्मा 11वटा हाम्रो श्रम कार्यालयले यत्रो देशभरिका चाहिँ लाखौँ जुन के अरे श्रम वर्कर्सहरूलाई चाहिँ के भन्नुपर्ने इन्सपेक्सन गर्नुपर्छ, के अरे हामीसँग चाहिँ यति धेरै इन्स्टिट्युसन छ त्यसको चाहिँ मोनिटरिङ गर्नुपर्ने, इन्सपेक्सन गर्नुपर्ने अवस्थाहरू छ। त्यस कारणले गर्दाखेरि सरकारको उपस्थिति छैन र भएको उपस्थितिले पनि प्रभावकारी रूपमा काम गरेको छैन, दोस्रो कारण हो। तेस्रो कारण चाहिँ तपाईँले भन्नुभयो कि रोजगारदाताहरूले अहिले जुन श्रम ऐनमा हामीलाई केही प्रोभिजनहरू हाम्रो यो श्रम लचकताको नाममा जस्तो खास गरिकन आउटसोर्सिङका कुराहरू आएको छ जुन करारमा गर्न पाउने, तर उहाँहरूले के भने त्यो करारमा गर्न पाउने जुन किसिमको चाहिँ हामीसँग एउटा चाहिँ त्यसको पोलिसी छ, यो सेक्टरमा करारमा गर्न पाइन्छ, यो यतिसम्म गर्न पाइन्छ भने त त्यसलाई उल्लङ्घन गरेर उहाँले लगभग अब सबै करारमय बनाउनु भएको छ, आउटसोर्सिङमा जानुभएको छ। आउटसोर्सिङमा गइसकेपछि अलि श्रम बजार झन् अब के भने तरल भएको अवस्थाहरू छ, एउटा कुरा। दोस्रो कुरा के भनेदेखि जगेडामा राख्न पाउने भनेर के भने अब के छ भनेदेखि एउटा यस्तो अवस्थाहरूमा मात्र हामीले जगेडामा राख्न पाउँछौँ भन्ने छ, जुन एउटा आर्थिक सङ्कटको अवस्थाहरू, उत्पादनहरू नभएको अवस्थामा, र मेटेरियलहरू नपाइरहेकोमा, ऊर्जाहरू नभएको, जस्तो हिजो कोभिडहरू जस्तो बनेको यस्तो अवस्थामा हामीले के भने जो गर्नु, तर उहाँहरूले के गर्नु त्यसको अब अपव्याख्या गर्दै कि जहिले जतिखेर पनि जगेडामा राखिदिने र अनि कुनै कर्मचारीलाई कुनै उसलाई चाहिँ त्यहाँ उसलाई श्रमिकलाई त्यहाँबाट हटाउनु पऱ्यो भने उसलाई के गर्ने सरुवा गरिदिने, जुन चाहिँ त्यो के भनेदेखि नियम विपरीत चाहिँ सरुवा गर्ने, नियम विपरीत चाहिँ उहाँहरूलाई के भने फायर गरिदिने। र यति धेरै अहिले फायर गर्ने किसिमका कामहरू गरिराख्नु भएको छ कि अदालतले त्यसलाई के भने उ गर्छ, उहाँले फायर गर्नुहुन्छ, अनि अदालतले त्यसलाई रिस्टेट गर भन्छ, त्यस तथापि फेरि उहाँ अब त्योभन्दा माथिल्लो उसमा जानुहुन्छ अथवा उसलाई चाहिँ। र कानुनहरूको उल्लङ्घन पनि प्रशस्त भइरहेको छ र ठाडो उहाँहरूले अदालतको उसलाई पनि उल्लङ्घन गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी एउटा कुरा के देखिराखेका छौँ भने हामी चाहन्छौँ यो मुलुकमा उद्योग व्यवसायहरू फस्टाउनुपर्छ र उहाँहरूलाई हामीले संरक्षण गर्नुपर्छ, तर जो जो जुन राष्ट्रिय पुँजीपतिहरूको हामीले संरक्षण गर्नुपर्छ, तर उद्योग व्यवसायहरू चाहिँ जो चाहिँ एउटा के भने वास्तविक पेसा गर्न चाहनुहुन्छ उद्योग, तर मुलुकमा चाहिँ कस्तो भने सबै बिचौलियाहरूको ऊहरू बढ गयो र उद्योग व्यवसायहरू पनि कस्तो देखियो भने सरकारको जुन के अरे ऊहरूलाई चाहिँ जग्गाहरू, जमिनहरू, सरकारका चाहिँ पूर्वाधारहरूलाई हडप्ने नाममा कामहरू गर्ने खालको देखियो।
जस समग्रमा श्रम क्षेत्रभित्र देखिएको समस्या समाधानको लागि अन्तिममा सरकारका निकाय, जिम्मेवार निकायहरूकै कुराकानी आउँछ।
त्यो
सरकार मातहत रहने निकायहरूले गर्ने कार्य सम्पादनमा व्यवस्थितपना आयो या चुस्तता कायम भयो भनेदेखि समस्याहरू बिस्तारै समाधान उन्मुख हुन्छन्, होइन? अब प्रधानमन्त्रीले भर्खरै एउटा चाहिँ शुभकामना दिने मन्तव्यको क्रममा भन्नुभएको छ कि यो आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम बजेटमा चाहिँ उत्पादनसँगै रोजगारीलाई प्राथमिकतामा राखेर श्रमको सम्मानसहित समृद्धिको जग बसाल्नको लागि चाहिँ सरकार लागि परेको छ। त्यो अनुसारको नागरिकले महसुस गर्ने गरी, सबै क्षेत्रले महसुस गर्ने गरी चाहिँ नयाँ आर्थिक वर्षमा त्यो कामहरू अघि बढ्छ भन्नुभएको छ। कतिको आशावादी हुनुहुन्छ?
अब आशा त गर्नुपर्छ, हेर्नुहोस् होइन, हामी निराशावादी बन्नुहुन्न, आशा त गर्नुपर्छ र एउटा बिन्दुमा गएर यो चेन्ज हुन्छ नै, हुनै पर्छ। तर के छ भने अब कार्यक्रमप्रति र उहाँहरूको भनाइप्रति कति उहाँहरू संवेदन हुन सक्छ र अहिलेको जुन सरकारको काम गराई, सरकारको बनावट, सरकारको जुन स्थायित्व, त्यसले कसरी चाहिँ त्यसलाई के भने म्यानेज गर्न सक्छ भन्ने प्रश्न चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा विषय म तपाईँको यो अब कान्तिपुर टेलिभिजन मार्फत म भन्न पनि चाहन्छु। हामी के चाहन्छौँ भने सरकार अर्थात् अहिलेको चाहिँ राजनीतिक पार्टीहरूले एउटा मिसन बनाउनु पर्छ। मिसन चाहिँ म त्यो 2084 को निर्वाचन भन्न गइरहेको छु। जस्तो 2046 सालको चाहिँ आन्दोलनपछि एउटा मिसन थियो, त्यति बेलाको अन्तरिम सरकार सर्वदलीय सरकार थियो, अन्तरिम सरकार थियो र त्यो अन्तरिम सरकारसँग चाहिँ दुईवटा एजेन्डा थियो। एउटा एजेन्डा थियो के अरे संविधान बनाउने, नयाँ संविधान बनाउने, अर्को एजेन्डा थियो निर्वाचन गर्ने। दुइटै असाध्यै जोखिमपूर्ण र असाध्यै च्यालेन्जिङ एजेन्डा थियो, तर दुइटै एजेन्डा चाहिँ सहज भयो। त्यसको लागि दुईवटा तिनवटा कारण थियो। एउटा कारण थियो उहाँहरूको एजेन्डा क्लियर थियो, दोस्रो कारण थियो उहाँहरू सबै एक ठाउँमा हुनुहुन्थ्यो, उहाँहरू एकीकृत थियो, उहाँहरूको शक्ति थियो। तेस्रो कुरो उहाँहरूको कमिटमेन्ट हाई थियो। त्यस कारणले गर्दाखेरि कमिटमेन्ट जरुरी छ र राजनीतिक दलहरू एक ठाउँमा उभिनु जरुरी छ। र अबको एजेन्डा म त के भन्छु भने अबको एजेन्डा के भन्नुपर्छ भने त्यो वैदेशिक गइरहेका युवाहरूलाई नेपालमा रोक्ने, कसरी उहाँलाई नेपालमा चाहिँ राख्ने एजेन्डा बन्नुपर्छ। अबको एजेन्डा के भन्नुपर्छ भने कसरी चाहिँ रोजगारी बढ्ने, युवा रोजगारीहरू वृद्धि गर्ने एजेन्डा बन्नुपर्छ। अबको एजेन्डा आर्थिक समृद्धिको बन्नुपर्छ, अब सुशासनको बन्नुपर्छ।
एजेन्डा बनेका छन् सर, एजेन्डा बनेका छन्, एजेन्डा कार्यान्वयन भएको छैनन्,
तर एजेन्डा यहाँ केवल एजेन्डा केवल हो भने निर्वाचनको लागि मात्र एजेन्डा भइरहेको छ। एउटा निर्वाचनबाट अर्को निर्वाचन र त्यो निर्वाचनबाट पनि हामीले देखिरहेका छौँ अब 2-4 सिट 5-10 सिट तलमाथि होला, यही सिनेरियो फेरि अर्को 5 वर्ष यो जनताले बेहोर्नु पर्यो।
कागजी रूपमा मात्रै।
त्यस कारणले गर्दाखेरि अबको एजेन्डा यदि के भनेदेखि स्थायी सरकार र एउटा के भने स्थायी चाहिँ व्यवस्थाको लागि संविधानै पनि चेन्ज गर्नुपर्ने अवस्थाहरू छन्, त्यो संविधानै पनि संशोधन गर्नुपर्छ भन्ने एजेन्डा बन्नुपर्छ, तब मात्र यो समृद्धि अथवा प्रधानमन्त्रीज्यूको जुन किसिमको अठोट र सङ्कल्पले चाहिँ पुरा गर्न सक्छ भन्ने मलाई लाग्छ।
हजुर। अनि देश र जनता अनुकूल कार्यक्रम, एजेन्डा होइन, त्यो अनुसारको नीति कार्यक्रम बन्नै पर्छ, यसमा दुई मत छैन। हामी देशभित्रको श्रम बजारको भनौँ न यो अस्तव्यस्तताको कुराकानी गर्दैछौँ। यही अवस्थामा विदेशमा भएका श्रमिकहरूलाई युवालाई देश फर्काउने भन्ने त त्यो सायद स्वैर कल्पना जस्तो हुन्छ अथवा यो अहिले सायद जायज हुँदैन होला। कम्तीमा विदेशमा गएर श्रम गर्नेहरूको विदेशी भूमिमा उनीहरूको अधिकार रक्षाको लागि चाहिँ सरकारले पहल गर्नुपर्ने अवस्था देखिन्छ। किनकि नेपाली श्रमिकहरूले श्रम सम्बद्ध समस्या देशभित्र मात्रै भोगेका छैनन् होइन। विशेष गरेर खाडी मुलुक जहाँ न्यूनतम पारिश्रमिक दिने मुलुकहरूमा रहेका नेपाली श्रमिकहरूको समस्या उस्तै विद्यमान छ वर्षौँदेखि होइन। सरकारले पहल गर्न खोज्छ, खासै त्यो पहल चाहिँ सार्थक बन्दैन र विदेशी भूमिमा नेपाली श्रमिकहरूको समस्या वर्षौँदेखि जिउका त्यो रहन्छ। यस विषयमा ट्रेड युनियनले केही कदम चाल्न सक्छ कि विदेशी भूमिमा बाध्यतावश पुगेका नेपाली श्रमिकहरूको श्रम र हक अधिकारको रक्षाको लागि कम्तीमा विदेशी भूमिमा नेपालको माया बोकेर श्रम गर्दै गरेका नेपाली श्रमिकहरूले त्यहाँ बसुन्जेल असाध्यै सुरक्षित, सुनिश्चित र एकदमै व्यवस्थित ढङ्गले श्रम गर्न पाउने वातावरण निर्माणको लागि पनि तपाईँहरू जस्तो ट्रेड युनियन महासङ्घले केही भूमिका खेल्न सक्छ?
निश्चित रूपमा सक्छ। र अहिले हामीले एउटा एजेन्डा अगाडि सारेका छौँ। एजेन्डा के अगाडि सारेका छौँ भने हिजो गाउँघर खाली भयो, पूर्वाधार थियो, सबै पूर्वाधार थियो, तर गाउँघर रित्तिए खाली भए, ज्येष्ठ नागरिक वृद्ध वृद्धाहरू मात्र भए। अहिले चाहिँ सिङ्गो मुलुकै खाली हुँदैछ। अब के भने के बच्चाहरू के चाहिँ हामी ज्येष्ठ नागरिकहरू मात्र मुलुकमा रहने र हामी राजनीति गर्ने, राजनीतिसँग गर्ने, यस्तै सङ्घ संस्थाको मात्र रहने मान्छेहरू छ।
हजुर।
युवाहरू जो काम गर्छ, इन्कम गर्छ र खर्च पनि गर्छ, उपभोग पनि गर्छ।
हो।
अब त्यो नभइसकेपछि हाम्रो यो पूर्वाधार के का लागि, हाम्रो कलेजै अब के का लागि, युनिभर्सिटी के का लागि भन्ने प्रश्न उठ्छ, बैङ्क वित्तीय संस्था के का लागि भन्ने प्रश्न उठिसक्यो। त्यस कारणले गर्दाखेरि हामी गम्भीर अवस्थामा छौँ। त्यस हुनाले यसको सबै उदाहरण भनेको चाहिँ के भने अब हाम्रो रोजगारी हो। रोजगारीलाई किनकि जब हामी रोजगारीको यहाँ अप्सन हुनासाथ, रोजगारीको अप्सन हुनासाथ कानुनहरू लागू हुन्छ। अहिले अब कानुनहरू किन लागू भइरहेको छैन भने मैले एउटा श्रमिकलाई भन्छु न्यूनतम ज्याला नभई काम नगर, सोसल प्रोटेक्सन नभइकन काम नगर, त्यहाँ चाहिँ सेफ्टी हेल्थ एन्ड सेफ्टी नभइकन काम नगर भन्छु। तर ऊ के गर्छ भने 5,000 पनि काम गर्नु तयार भइन्छ। बाध्यता के छ भने उसको अप्सन छैन।
हो।
त्यस कारणले गर्दाखेरि हामीले स्वरोजगारका अवसरहरू सिर्जना गर्नु पर्यो, रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्यो। त्यो गऱ्यौँ भने हामी वैदेशिक रोजगारीमा जाने जुन भेल रोक्न सक्छौँ। अलिकति त्यो हुनासाथ स्किल मात्र मेन पावरहरू बाहिर जान्छ, स्किल मेन पावर जानासाथ त्यहाँ सुरक्षित हुन्छ, सेफ माइग्रेसन हुन्छ। त्यो हाम्रो चाहना हो। त्यस कारणले गर्दाखेरि अब हामीले के छ भने हामीसँग रोजगारीका अवसरहरू पनि छ र हामीसँग मात्र के भने ग्यापहरू हाम्रो कहाँ कहाँ ल्याप्सेस छ। त्यसमा अहिले हामीले के मुद्दा उठाइरहेको छौँ भने सरकारले छिटोभन्दा छिटो एउटा रोजगार बृहत राष्ट्रिय रोजगार सम्मेलनहरू गरोस्, अर्थात् एउटा के भनेदेखि श्रम सम्मेलनहरू गरोस्। र त्यसपछि के छ त भन्दाखेरि हाम्रा कहाँ पोलिसीमा कहाँ ग्याप छ त, हामीसँग के अरे कार्यक्रममा कहाँ ग्याप छ त, बजेटको कहाँ के समस्याहरू छ त, र कहाँ कहाँ डुप्लिकेसनहरू छ त, र हामी के गर्न सकौँ भने स्किल मेन पावरको के छ त, त्यसलाई कसरी व्यवस्था गर्न सकिन्छ, कसरी वैदेशिक रोजगारलाई चाहिँ के अरे ऊ सेफमा सुरक्षित बनाउन सकिन्छ, र कसरी चाहिँ हामीले के भने रोजगारीको अवसरहरू र अलिकति उद्योग व्यवसायीहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ, मोटिभेट गर्न सक्छौँ, इन्टरप्रेनरहरूलाई कसरी चाहिँ हामीले के भने एउटा र इन्भेस्टर वैदेशिक इन्भेस्टरहरूलाई कसरी भित्राउन सक्छौँ, त्यसको लागि हामीले के भने छलफल बहस, बृहत छलफल बहस गर्नु पर्यो। र त्यसपछि अनिखेरि हामी त्यो कुरालाई गर्न सक्यौँ भने एकैचोटि। र अर्को कुरा मेजर कुरो के भने वैदेशिक रोजगारीको विषय भनेको चाहिँ अहिले मुलुकप्रति युवाहरूको चाहिँ एउटा भरोसा, युवाहरूको चाहिँ एउटा आशाहरू चाहिँ सबै के भएको चाहिँ रित्तिएको छ। अहिले युवाहरूले मुलुकलाई विश्वास गरिरहेका छन्, राज्यलाई विश्वास गरिरहेका छन्, सरकारलाई विश्वास गरिरहेका छन्। त्यसमा त्यो विश्वास जगाउने कामहरू चाहिँ हामीले गर्नुपर्छ। त्यसको लागि हामीले के भने रोजगार सम्मेलनको हामीले माग गरेका छौँ। अस्ति भर्खर
राष्ट्रिय स्तरमा श्रम तथा रोजगार सम्मेलनको माग हिजो पनि पत्रकार सम्मेलन मार्फत गर्नुभएको थियो होइन?
हामीले अस्ति के भने राष्ट्रिय के अरे यो सल्लाहकार समितिको बैठक थियो र अघिल्लो बैठकमा म आफै पहिलोचोटि प्रतिनिधित्व गरेको थिएँ, अध्यक्ष जेटिसीको अध्यक्ष मैले त्यो एजेन्डा त्यहाँ निर्णय गराएको छु। तर अब समस्या के हुन्छ भने सरकार चेन्ज हुन्छ, अनि के हुन्छ भनेदेखि अब के अरे अस्थायी छैन, अनि त्यो भएपछि के हुन्छ सुरुबाट फेरि के भनेदेखि त्यो हरेक कुराहरू चाहिँ सुरुमा हामी जानुपर्ने अवस्थाहरू छ। त्यसमाले यो मुलुकको चाहिँ सरकारको स्थायित्व जरुरी छ। र सबभन्दा मुख्य कुरो के भने अब गुड गभर्नेन्सको कुराहरू छ। किनभने अब जबसम्म चाहिँ त्यसलाई अलिकति पनि हामीले ऊहरू गर्न सक्दैनौँ नि।
यो सबै हामीले अहिले केलाएको कमजोरी गुड गभर्नेन्स नभएर त हो नि, सुशासनको कमीले त यो विद्यमान छ अवस्था।
एकदम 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 एकदम
अहिले स्थानीय सरकार छ, हरेक नागरिकको घर दैलोमा सरकार छ। कतिपय स्थानीय तहका काम कारबाहीले नागरिकले स्थानीय सरकार भएको अभिभावक पाएको महसुस पनि गरेका छन् भने कतिपय स्थानीय सरकारहरू फगत स्थानीय सरकारको रूपमा मात्र रहेका छन्, कुनै पनि उपलब्धिमूलक काम गर्न नसकेको विभिन्न तथ्यहरूले देखाउँछ।
अब तपाईँहरू श्रमिककै क्षेत्रमा श्रमिकको हकहितकै लागि भनेर चाहिँ संस्थागत रूपमै आबद्ध हुनुहुन्छ, अभियान चलाइरहनु भएको छ। स्थानीय सरकारले चाहिँ आफ्नो भनौँ न आफ्नो चाहिँ क्षेत्रभित्र रहेका श्रमिकहरूको हकहितको रक्षा गर्नको लागि केही कदम चाल्न सक्दैन? स्थानीय सरकारले आफू अनुकूलको केही काम गर्न सक्दैन?
अहिले के छ भने नि, म चाहिँ स्थानीय सरकारपछि पोजिटिभ छु, किनकि जस्तो अस्ति कोभिडको बेलामा ठुलो मुलुकमा सङ्कट थियो र त्यति बेला के भने सरकार निर्णय मात्र गर्ने लाइनमा थियो, निर्णय मात्र गर्यो सङ्घीय सरकारले, प्रदेश सरकारको त उपस्थिति नै देखिएन।
हो, थिएन।
र त्यति बेला चाहिँ घर दैलोमा पुगेर चाहिँ सरकारको महसुस कसैले गरायो भने स्थानीय सरकारले गरायो।
पक्कै पक्कै।
र अहिले पनि के छ भने हामी खास गरिकन श्रमजीवीका कुराहरू, अनौपचारिक श्रमिकका कुराहरू, स्वरोजगार श्रमिकका कुराहरू, सबै विषयहरू यदि काहीँ जोडिन्छ, चाहे किसानका कुराहरू अर्थात् यो मार्जिनलाइज पिपुलहरू जुन चाहिँ सीमान्तकृत वर्गहरू छन्, यी सबैको चाहिँ पहिलो चाहिँ के भने सर्भिस डेलिभरी गर्ने निकाय भनेको स्थानीय सरकार हो र उनीहरू प्रत्यक्ष जोडिन्छ र एउटा के भने उनीहरूको त्यो दायित्व पनि बन्छ। त्यस हुनाले स्थानीय सरकारलाई इम्पावर गर्नुपर्छ र त्यसलाई चाहिँ इम्पावर गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। तर अब के भने स्थानीय सरकारकोमा हामीले अहिले के भनिरहेको छौँ भने अहिले कम्तीमा पनि सरकार स्थानीय सरकारमा भएको जुन चाहिँ स्वरोजगार केन्द्र छ, जुन प्रधानमन्त्री रोजगार कार्यक्रम, कम्तीमा त्यसलाई श्रम तथा श्रम रोजगार केन्द्रको रूपमा त्यसलाई डेभलप गरौँ र त्यसले के गरोस् भने अहिले गरिएको काम बाहेक श्रम सम्बन्धी र रोजगार सम्बन्धी कामहरू त्यसले गरोस्। कमसेकम त्यसले के गरोस् भनेदेखि रोजगारीको चाहिँ के के छ म्यापिङ गरोस्, त्यहाँ के भने कहाँ कुन कुन खालको चाहिँ के भने हामीसँग स्किलहरूको आवश्यकता छ, स्किल म्यापिङ गरोस्, रोजगारी कुन खालको रोजगारीका अवसरहरू छ भनेर म्यापिङ गरोस्। उसले रोजगारदाताहरूबाट लाई चाहिँ त्यसले एउटा लेबर बैङ्कको कामहरू गर्न सक्छ, सप्लाई र आपूर्तिको लागि चाहिँ त्यसले एउटा सहजीकरण गर्न सक्छ, पञ्जीकरण गर्न सक्छ, श्रमिकहरूको चाहिँ त्यहाँ पञ्जीकरण गरेर सामाजिक सुरक्षामा जोड्न सक्छ। यो सबै कामहरू गर्न सक्ने निकाय भनेको चाहिँ स्थानीय तह हो। र स्थानीय तह चाहिँ अब अलि म्याच्योर भइ नसकेको र त्यहाँ अलिकति के भने जुन अलिकति के भने उहाँहरूको मा कामहरू गर्ने कुराहरूमा अलिकति क्षमताको पनि विकास गर्नुपर्ने, अलिकति क्यापासिटी इन्हान्स पनि गर्नुपर्ने अवस्था छ र त्यसलाई इम्पावर गर्नुपर्ने छ। र मैले त देखिरहेको छु अबको चाहिँ अहिले चाहिँ डेलिभरी गर्ने र सरकारले समग्र रूपमा कामहरू गर्ने भने स्थानीय सरकारलाई नै फोकस गर्नुपर्छ। र हामी पनि के भन्छौँ भने स्थानीय सरकारसँग हामीले सहकार्य गर्न सुरु गरेका छौँ। मलाई ट्रेड युनियनहरूलाई, जस्तो म नेपाल ट्रेड युनियन कङ्ग्रेसबाट प्रतिनिधित्व गर्छु जेटियुसिसीमा, हामी नेपाल ट्रेड युनियन कङ्ग्रेसले हामीले स्थानीय तह सबै ठाउँमा कमिटी गठन गर्ने भनेर लगभग 300, 3300, 400 हामीले कमिटीहरू पनि गठन गरिसकेका छौँ। किनभने अबको फोकस भनेको श्रमिक त्यहीँ छ, युवा त्यहीँ छ, महिला त्यही छ, के अरे भुइँ मान्छे त्यहीँ छ, अब त्यहीँ फोकस गर्नुपर्छ।
गाउँ बस्ती घर घरबाट सुरु हुनुपर्छ। हुन्छ, तपाईँलाई फेरि पनि शुभकामना। आजको कार्यक्रम जे जे छन् एकदमै भव्य सफल रहोस् र कम्तीमा अर्थपूर्ण प्रभावशाली रहोस्। धेरै धेरै शुभकामना।
धन्यवाद, तपाईँले यो अपर्च्युनिटी दिनुभयो र हाम्रा कुराहरूलाई सबैका बिचमा पुर्याउने जुन किसिमको हामीलाई समय प्रदान गर्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। तपाईँ मार्फत म सिङ्गो कान्तिपुर टेलिभिजन स्वदेश वा विदेशमा रहनुभएका सम्पूर्ण श्रमजीवी र सम्पूर्ण नागरिक र सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइमा यो 135औँ मे डेको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कम्तीमा पनि अबको आउने दिनमा हामीले प्रत्येक श्रमिकका मुहारमा यो जुन एउटा के अरे मुस्कानमा गुलाबी मुस्कान भन्छ नि, एउटा के भने त्यो खालको मुस्कान देख्न पाऊँ, यही कामनाका साथ म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
आज अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा हामीले श्रमका विभिन्न आयामहरूमा छलफल गऱ्यौँ। कम्तीमा श्रम गर्ने स्थलको एकदमै मर्यादित व्यवस्थापन र श्रमको सम्मान मात्रै गर्न सकियो भनेदेखि पनि थुप्रै खालका परिवर्तनका चाहिँ यात्राहरू तय हुन्छन् भन्दै गुड मर्निङ नेपालबाट बिदा लिने बेला भएको छ। बिदा लिनु अघि फेरि पनि एउटा जानकारी दिन चाहन्छौँ। आज नेपाल र वेस्ट इन्डिज ए बीच हुने T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अन्तर्गतको तेस्रो खेल आज 12:15 बजेदेखि सुरु हुँदैछ। तपाईँले कान्तिपुर टेलिभिजन म्याक्स HD र कान्तिपुरका विभिन्न डिजिटल प्लेटफर्महरूबाट प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हेर्नुहोला भन्ने आग्रह पनि गर्दै कार्यक्रमबाट बिदा लिने बेला भएको छ। बिदा लिन्छौँ। भोलि फेरि देश विदेशका थुप्रै जानकारीमूलक र रोचक प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सुखमय बितोस्। नमस्ते।